To accomplish great things, we must not only act but also dream, not only plan but also believe. नमस्कार। हाम्रो 100 डेजको वर्कसपमा हामीले एभ्री विक चाहिँ हैन हरेक दिनलाई डिफ्रेन्ट एप्रोचले ट्याकल गर्न गइरहेको छौँ र यो चाहिँ हाम्रो फर्स्ट विक भएको कारणले यसपालि चाहिँ हामीले के गरेको छ भने एकदम सिम्पल टपिकबाट सुरु गर्न गइरहेका छौँ। र त्यो सिम्पल टपिक चाहिँ के हो भन्दाखेरि हामी सबैजनाको आफआफ्नो ड्रिम र आफआफ्नो गोल हुन्छ र हामी सबैजनालाई मेन्टली क्लियर हुन्छ कि मलाई यो कुरा बन्नु छ, यो कुरा गर्नु छ, यो कुरा चाहिँ मलाई चाहियो भनेर क्लियर हुन्छ। त्यो ड्रिमलाई रियालिटी बनाउनको लागि हामीले त्यही ड्रिम गर्ने जुन प्रोसेस छ त्यसमाथि एकदमै मजाले ध्यान दिनुपर्ने हुन्छ। र आजको हाम्रो एक्सर्साइज चाहिँ मेरो पर्सनल फेभरेट एक्सर्साइज हो, किनभने यो एक्सर्साइजमा हामीले चाहिँ ड्रिम नै गर्नेवाला छौँ। हामीले आफ्नो पहिलाको भिडियोजहरूमा के सेयर गरेको थियौँ भने हामीले आफ्नो लाइफको बारेमा हैन डिस्कस गरेको थियौँ, हाम्रो प्रब्लम्सहरू के हो त भनेर चिन्नेको थियौँ, हामीले आफ्नो टाइमलाई ट्र्याक गरेको थियौँ, हाम्रो एनर्जी ड्रेनर्सहरू कस्तो हुन्छन् हैन, हाम्रो एनर्जी गिभर्सहरू कस्तो छन्, त्यो सबै कुराहरू रेकग्नाइज गरेको थियौँ। हाम्रो एनर्जी गिभर्स भनेकै हाम्रो भ्याल्युज हो, जुन कुराहरूले हामीलाई खुसी दिन्छ नि हैन, त्यही कुराहरू नै हुन्। र हाम्रो एनर्जी ड्रेनर्स भनेको चाहिँ हाम्रो नेगेटिभ टेन्डेन्सिजहरू हुन्, जुन कुराहरूले चाहिँ हाम्रो ड्रिम्सलाई फुलफिल गर्नमा ब्यारियर बनिएको छ हैन, जुन कुराहरूले चाहिँ हामीलाई रोकिरहेको छ, त्यो कुराहरू चाहिँ हाम्रो एनर्जी ड्रेनर्सहरू हुन्। यो विकभरिको हाम्रो एक्सर्साइजहरूको र एक्टिभिटिजहरूको कारणले चाहिँ हामी क्लियर छौँ हाम्रो भ्याल्युज कुन हो हैन, हाम्रो बाउन्ड्रिजहरू, हाम्रो ब्यारियर्सहरू कुन हो। र अब फाइनली चाहिँ हामी रेडी छौँ ड्रिम गर्नलाई। हाम्रो यो एक्सर्साइज नर्मल एक्सर्साइज जस्तो हुनेवाला छैन। नर्मली चाहिँ मान्छेहरूले के गर्नुहुन्छ भने ड्रिम गर्नु भन्दाखेरि हामीले कि त गोल्सहरू सेट गर्छौँ हैन, कि त टु डुजहरू बनाउँछौँ, मलाई चाहिँ यो चाहिँ चाहियो, मलाई चाहिँ यो चाहिँ गर्नु छ भनेर डिसाइड गर्छौँ। र गोल्सहरू भनेकै ड्रिमको एउटा पार्ट हो, त्यही ड्रिमलाई रियालिटीमा कसरी कन्भर्ट गर्ने भनेकै त्यसको पाथवेलाई नै गोल भनिन्छ। तर यो भिडियोमा चाहिँ हामीले एउटा नयाँ कुराको बारेमा डिस्कस गर्नेवाला छौँ। हामीले चाहिँ यो एक्टिभिटीमा हामीले टु बिजहरू चाहिँ डिसाइड गर्नेवाला छौँ। सबैभन्दा पहिला चाहिँ हजुरहरूले आफ्नो लाइफको 5वटा मेन प्रायोरिटिजहरू चाहिँ चुज गर्नुपर्ने हुन्छ र हजुरको 5वटा मेन गोल चाहिँ चुज गर्नुपर्ने हुन्छ। यो गोल्सहरू वा यो प्रायोरिटिज चाहिँ हजुरहरूले आफ्नो भ्याल्युजको बेसमा चुज गर्नुहोस्। जुन कुराहरूले हजुरलाई चाहिँ ह्याप्पिनेस दिन्छ, हजुरले चाहिँ चाहेको कुराहरू चाहिँ हुनु पर्यो। सोसाइटीले के चाहन्छ, अरूले के चाहन्छ त्यस्तो कुराहरू भन्दा पनि तपाईँलाई चाहिँ के मनपर्छ त, तपाईँलाई चाहिँ के कुराले खुसी दिन्छ, तपाईँलाई चाहिँ के कुराहरूले ह्याप्पी बनाउँछ, हेल्दी बनाउँछ हैन, त्यो कुराहरू चाहिँ इम्पोर्टेन्ट हुन्छ। र यही कुराहरूको बेसमा भनेको हजुरहरूको एनर्जी गिभर्सहरूको, हजुरहरूको एनर्जी ड्रेनर्सहरूको बेसमा चाहिँ हजुरले आफ्नो प्रायोरिटिज वा हजुरहरूको गोलहरू चाहिँ चुज गर्नुपर्ने हुन्छ। र त्यो गोल्सहरू चाहिँ हजुरको टु डुज भयो हैन, अनि त्यही चाहिँ एउटा लिस्टमा बनाएर लेख्नुपर्ने हुन्छ। र अब चाहिँ आउँछ हाम्रो स्पेसल पार्ट, हाम्रो टु बिज लेख्ने। टु बिज भनेको चाहिँ के हो भन्दाखेरि यसको बारेमा बुझ्नुको लागि चाहिँ पहिला एउटा साइकलको बारेमा चाहिँ मजाले बुझौँ। यो साइकल चाहिँ हाम्रो साइकल अफ एनर्जी हो, जसको फर्स्ट र मेन कम्पोनेन्ट भनेको बिइङ हो र त्यसपछि मात्र आउँछ डुइङ र त्यसपछि आउँछ ह्याभिङ र फाइनली आउँछ सेयरिङ। यो जुन हाम्रो साइकल अफ एनर्जी छ यसको सुरुवात नै कहाँबाट हुन्छ भन्दाखेरि हाम्रो बिइङबाट। हामी कस्तो ड्रिम गरिरहेको छौँ हैन, हाम्रो भ्याल्युज के छ, हाम्रो प्रायोरिटिज के छ, त्यही अनुसारको मात्र हामी काम गर्ने गर्छौँ, त्यही अनुसारको हाम्रो डुइङ हुन्छ र डुइङकै अनुसारको हाम्रो ह्याभिङ हुन्छ। हामीले के पाउने हो त भन्ने कुरा चाहिँ हाम्रो काममै असर पार्छ। तर हाम्रो काम चाहिँ केमा असर पार्छ भन्दाखेरि हाम्रो एटिट्युडमा, हाम्रो बिइङमा, हाम्रो ड्रिम्समा हैन, हाम्रो प्रायोरिटिजमा।
तर यो कुराहरूको बारेमा हामी डिस्कस नै गर्दैनौँ। रियालिटीमा हाम्रो बिङ जति स्ट्रङ भयो होइन, त्यही अनुसारको हाम्रो ह्याभिङ पनि, त्यही अनुसारको हाम्रो डुइङ पनि स्ट्रङ हुने गर्छ। बिङ भनेकै हाम्रो फाउन्डेसन हो, यसलाई जति स्ट्रङ बनाउन सक्यो होइन, त्यति धेरै स्ट्रङ हाम्रो डुइङ हुन्छ। भनेको अगर इनकेस हामीले कहीँ आफ्नो बाटोमा, आफ्नो पाथवेमा, आफ्नो गोललाई रिच गर्ने जुन पाथवे हुन्छ नि, त्यतिखेर फेलियर पायौँ भने होइन, सेटब्याक्सहरू पायौँ भने त्यतिखेर हामीलाई फेरि ब्याकअप गर्ने जुन मेन कुरा हो नि होइन, त्यही भनेको चाहिँ हाम्रो बिङ हो। हाम्रो फाउन्डेसन जति स्ट्रङ भयो, हामीले त्यो गोलहरू रिच गर्ने जुन क्यापेसिटी हुन्छ होइन, त्यो त्यति नै हाई भएर जान्छ। त्यही भएर नै यो एक्सर्साइज चाहिँ मेरो पनि पर्सनल फेभरेट हो र एकदमै धेरै इम्पोर्टेन्ट कुरा हो, किनभने फाउन्डेसनदेखि नै काम गर्यो भने मात्रै हाम्रो गोलहरू चाहिँ रिच हुने जुन स्पिड छ वा जुन रेट छ त्यो एकदमै हाई भएर जान्छ। र फाइनली सिम्पली हामीले टु बिजलाई बुझ्नु पर्यो, यसलाई कसरी लेख्ने हो त, के चाहिँ लेख्ने हो त यो पार्टमा भनेर बुझ्नु पर्यो भने यसलाई एउटा इक्जाम्पलबाट बुझौँ। हाम्रो गोलहरू चाहे जे पनि होस्, जस्तो कि मलाई एउटा ठुलो घर वा गाडी चाहियो, कि त मलाई ठुलो जब चाहियो, एकदम हाई पेइङ स्यालेरी चाहियो, मलाई एक्जाममा राम्रो मार्क्सले पास हुनु छ वा टप गर्नु छ, र यस्तै हाम्रो विभिन्न प्रकारको ड्रिम्सहरू हुन्छन्। तर हामीले फोकस गरेर हेऱ्यौँ अनि एकदम ध्यानले अब्जर्भ गऱ्यौँ भने हरेक ड्रिमको चाहिँ के हुन्छ भने पछाडि एउटा मोटिभ हुन्छ, एउटा इमोसन लुकेको हुन्छ। जस्तो कि हाम्रो एउटा गोल चाहिँ के छ भन्दाखेरि एक्जाममा टप गर्नु छ या राम्रो मार्क्सले पास हुनु छ वा एउटा ठुलो हाई पेइङ जब वा स्यालेरी भएको जबहरू चाहिँ गर्नु छ भनेर हाम्रो गोल छ अरे। यिनीहरूको हिडन टु बिज चाहिँ के हुनसक्छ भन्दाखेरि कि त आफ्नो प्यारेन्टलाई प्राउड फिल गराउनु छ, कि त आफूमाथि म चाहिँ केपेबल छु है भनेर प्रुभ गर्नु छ। यिनीहरू चाहिँ त्यो हिडन मोटिभहरू हुनसक्छ। यसलाई अझै सिम्प्लिफाई गरेर हेऱ्यौँ भने अ सेन्स अफ अचिभमेन्ट, मैले पनि यो गर्न सक्छु है, I am also worthy of doing it भन्ने खालको एउटा सेन्स चाहिँ गेन गर्न पनि एउटा मोटिभ हुनसक्छ। कि त अब हाई पेइङ जब वा हाई पेइङ स्यालेरी होइन र राम्रो मार्क्सहरूले चाहिँ के हुन्छ भन्दाखेरि पछि गएर हजुरहरूलाई फ्रिडम दिने हो, हजुरहरूलाई फाइनेन्सियल फ्रिडम, अरू अरू कुराको फ्रिडम दिने गर्छ। सो हाम्रो त्यतिखेर चाहिँ हाम्रो हिडन मोटिभ के हुने भयो भन्दाखेरि अ सेन्स अफ फ्रिडम होइन, हामीले चाहिँ जे गर्न चाहेको छौँ त्यो गर्न पनि पाऊँ, हाम्रो जुन निडहरू छ त्यो चाहिँ फुलफिल होस्। सिम्पली भन्नुपर्दा हाम्रो हिडन मोटिभ चाहिँ केही पनि हुनसक्छ, जस्तो कि sense of fulfilment, sense of achievement होइन, sense of self esteem, sense of worthiness, sense of pride, जे पनि हुनसक्छ। हामीले जहिले पनि गोलहरू त सेट गर्छौँ होइन, तर त्यसको पछाडिको हिडन मोटिभ वा हिडन हाम्रो मोटिभेसन चाहिँ के हो त, इन्सपिरेसन चाहिँ कहाँबाट आउँदैछ, यसको बारेमा हामी कुरा गर्दैनौँ। तर रियालिटीमा त्यसको बारेमा जति कुरा गरियो होइन, किन चाहिँ हामी यो गर्न चाहन्छौँ त्यसको बारेमा जति धेरै कुरा गरियो त्यति धेरै नै हाम्रो त्यो गोललाई अचिभ गर्ने जुन रेट छ या चान्स छ हाई भएर जान्छ। हामीलाई जब आफ्नो गोलको वाइ थाहा हुन्छ नि होइन, त्यतिखेर मात्रै हो हामीले आफ्नो 100% त्यतिखेर मात्रै त्यो गोलमा दिन सक्छौँ। आफ्नै आफ्नो वाइको बारेमा थाहा छैन, किन गर्न चाहिरहेछौँ थाहा छैन, अरूहरूले गर्नु भनिरहेछ या अरूहरूले पनि गरिरहेछ त्यही भएर म पनि गरिरहेछु भनेर गर्नुभयो भने तपाईँको त वाइ वा तपाईँको त फाउन्डेसन नै विक भएर जान्छ नि त। त्यही भएर नि यो एक्सर्साइज एकदमै इम्पोर्टेन्ट एक्सर्साइज हो। हाम्रो वाइ थाहा पाउन हामीले कुनै पनि काम गरिरहेछौँ भने एक्ज्याक्टली किन गरिरहेछौँ, त्यसको पछाडिको मोटिभ के छ त, त्यो थाहा पाउनु एकदमै इम्पोर्टेन्ट हुन्छ। यही कुरालाई एउटा सिम्पल इक्जाम्पलबाट बुझौँ। हामी सानो हुँदा हामीले एउटा पिक्चर देखेको थियौँ। त्यो पिक्चरमा चाहिँ के थियो भन्दाखेरि एउटा सर्भिस प्रोभाइडर वा लेबर चाहिँ काम गरिराख्नु भएको थियो र दुईटा प्यारेन्टले चाहिँ आफआफ्नो नानीसँग स्कुलको बसको वेट गरिराख्नु भएको थियो। फर्स्ट प्यारेन्टले चाहिँ के भन्नुहुँदै थियो भन्दाखेरि तिमीले मजाले पढ्नुपर्छ है, तिमीले पढेनौ भने पछि गएर त्यस्तै हार्डवर्क गर्नुपर्छ, कस्तो गाह्रो लाइफ हुन्छ भनेर नानीलाई पढ्नुपर्छ भनेर मोटिभेट गरिरहनु भएको थियो। तर त्यही सेकेन्ड प्यारेन्टले चाहिँ के भन्नुहुँदै थियो भने आफ्नो नानीलाई तिमी एकदम मजाले पढ्नुपर्छ, एकदम मेहनत गरेर पढ्नुपर्छ अनि ठुलो भएर उहाँहरूको हेल्प गर्नुपर्छ, मेहनत गर्नुपर्छ, उहाँहरूलाई पनि सहयोग गर्नुपर्छ।
तपाईँले ध्यानले यो पिक्चर हेर्नुभएको छ भने दुइटै प्यारेन्टले आफ्नो नानीहरूलाई पढ्नुपर्छ, पढ्न एकदमै इम्पोर्टेन्ट हो भनेर बुझाइराख्नु भएको छ होइन। र उहाँहरूको गोल चाहिँ सेम नै छ, गोल भनेकै पढ्नुपर्छ, राम्रो मान्छे हुनुपर्छ नै छ। तर दुवैको इन्टेन्सन हेर्नुभयो भने वा दुवैको टु बिज हेर्नुभयो भने होइन, दुवैको हिडन मोटिभ हेर्नुभयो भने त्यो कम्प्लिटली डिफ्रेन्ट भयो। र यही कारणले चाहिँ हामीले आफ्नो टु बिज पनि डिटरमाइन गर्न एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ। हाम्रो वाइ जति डिप भयो होइन, जति हाम्रो लागि पनि राम्रो र हाम्रो कम्युनिटीको लागि राम्रो, हाम्रो वर्ल्डको लागि जति राम्रो भयो त्यति धेरै हाम्रो भित्रबाट एनर्जी आउँछ त्यो मोटिभलाई पुरा गर्ने। र पछि गएर हामी आफ्नो गोल आफ्नो लागि त पुरा गर्छौँ नै, अरूहरूको लागि, हाम्रो वर्ल्डको लागि, यो वर्ल्डलाई एउटा बेटर र पिसफुल वर्ल्ड बनाउन पनि हेल्प गर्छौँ। र फाइनली हजुरहरूको टु बिज त हजुरहरूकै हातमा छ, हजुरहरूले के चुज गर्ने हो भनेर। र यसलाई गर्ने सिम्पल तरिका चाहिँ के हो भन्दाखेरि हजुरहरूले दुईवटा कलम बनाउनु पर्ने हुन्छ। त्यही फर्स्ट कलममा हजुरहरूले आफ्नो गोल्स, प्रायोरिटिज र भ्याल्युजहरू लेख्नुपर्ने हुन्छ भने सेकेन्ड कलममा चाहिँ हजुरहरूले कुन चाहिँ हिडन मोटिभ छ, हजुरहरूको वाइ, किन चाहिँ त्यो काम गर्न जरुरी छ र किन चाहिँ यो गोल मेरो लागि इम्पोर्टेन्ट छ त भन्ने त्यो कुराहरू चाहिँ लेख्नुपर्ने हुन्छ। मलाई ठुलो घर बनाउनु छ अरे होइन, तर किन एक्ज्याक्टली बनाउनु छ? फाइनेन्सियल फ्रिडमको लागि हो कि आफ्नो प्यारेन्ट्सहरूको लागि हो कि आफ्नो कम्फर्टको लागि हो कि, यो सबै कुरा पनि हुनसक्छ। जे जे हजुरको हिडन मोटिभ होइन त्यो सबै लेख्नुहोस्। यो एक्सर्साइजले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो इन्टेन्सनहरूलाई अझै स्ट्रङ बनाउँछ, हाम्रो फाउन्डेसनलाई स्ट्रङ बनाउँछ। र जब हाम्रो फाउन्डेसन स्ट्रङ हुन्छ त्यतिखेर हामीले सेटब्याकहरू पनि पायौँ वा फेलियरहरू पनि पायौँ भने हाम्रो फाइट ब्याक गर्ने जुन क्यापेसिटी हुन्छ त्यो हाई भएर जान्छ। हजुरहरूलाई यो एक्सर्साइज सजिलो गरिदिनका लागि हामीले नोसन टेम्प्लेट पनि प्रोभाइड गरिदिएको छौँ डिस्क्रिप्सन बक्समा र पिडिएफ पनि प्रोभाइड गरिदिएका छौँ। हजुरहरूलाई जुन सजिलो हुन्छ होइन, जुन कपीमै लेख्न सजिलो हुन्छ भने कपीमै लेख्नुहोस् वा पिडिएफ नै डाउनलोड गरेर गर्न मन छ भने त्यहाँ पनि गर्दा हुन्छ, कि त नोसन टेम्प्लेट युज गर्दा पनि हुन्छ। हामीहरूले यही आशा गर्दैछौँ कि हजुरहरूले यो एक्सर्साइज एकदम मजाले सोचेर होइन डिसाइड गर्नुहुनेछ। हजुरहरूले एकैचोटिमा सबै गोल्स र सबै टु डुज गर्नुपर्ने हुँदैन, तर अलिकति अवेर चाहिँ हुनु पऱ्यो, ए यस्तो पनि हुँदो रहेछ, यस्तो पनि गर्न सकिँदो रहेछ भनेर अवेर चाहिँ हुनुहोस्। र आफूलाई जस्तो लाइफ चाहियो होइन, जहाँ चाहिँ तपाईँ ह्याप्पी हुनुहुन्छ, हेल्दी हुनुहुन्छ, त्यसमा चाहिँ जे जे चाहियो होइन त्यो आफै चुज गर्नुहोस्। तपाईँलाई जे चाहिन्छ त्यो तपाईँको लाइफ हो, तपाईँकै डिसिजन हुनुपर्ने हो। धन्यवाद।